नमस्ते नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र हामी मावि लाइसेन्सको आइक्यू मा प्रवेश गरेका छौँ र आइक्यू को भिन्न दशमलव र प्रतिशतको दोस्रो पार्टमा हामी छौँ। सो पहिलो प्रश्नमा 0.025% भिन्नमा कति हुन्छ? भिन्नमा कति हुन्छ? भिन्नमा लेख्दा कति हुन्छ? 0.025 को पर्सेन्टलाई भिन्नमा लेख्दा कति हुन्छ? हाम्रो अप्सन रहेको छ 1/40, बी नम्बरमा रहेको छ 1/400, अनि सीमा रहेको छ 1/4000, 1/4000 र सीमा रहेको डीमा रहेको छ 1/40,000। यो अप्सन रहेको छ। यहाँ हेर्नुहोस् त, सोलुसन गर्दाखेरि यसलाई सोल्भ गर्दाखेरि 0.0025 अनि प्रतिशत छ भने 100, ओके, प्रतिशत बराबर 100। सो एक सयले भाग गर्यो। अब अर्को स्टेपमा यो पोइन्ट हटाउनु पर्यो भिन्नमा कन्भर्ट गर्नको लागि। सो 1 बाई कति छ, 100 छँदैछ इन्टु अब यो 25 मात्र लेख्ने, अनि 0 पछाडि पोइन्ट पछाडि कतिवटा नम्बर छ, पोइन्टलाई 1 मान्दाखेरि 1 2 3 4, सो 1 2 3 4 यति भयो। अब 25 चौका 100 भनेपछि 100 अनि 4ले मल्टिप्लाई गर्दाखेरि 10,000मा 4वटा 0 4 पछि भनेपछि अप्सन कुन सही रहेको छ हाम्रो? अप्सन डी सही रहेको छ। त्यस्तै अब अर्को प्रश्न, प्रश्न नम्बर 2। प्रश्न नम्बर दुईमा चाहिँ 7,000को 20%को 30% को फेरि 10%, 30% यति नै। 7,000को 20%को 30% कति हुन्छ? कति हुन्छ? यो हेर्नुहोस् त, अब 7,000को 20%को 30%, यसमा त 7,000 को भनेको मल्टिप्लाई गुणन प्रतिशत भनेको 100 इन्टु फेरि को, अब कतिवटा जिरो क्यान्सल हुन्छ, तल छ 4वटा छ, 2 2 4, माथि 4वटा, यो 7,000 मात्र छ, 3वटा यो र 2वटा, बाँकी कति रह्यो? 7 दुनी 14, 14 तिया 42 भने 420, 420 एन्सर भयो। सिम्पली यसलाई ट्रिक लगाएर गर्दाखेरि 7 दुनी 14 अनि 14 तिया 42 भयो है, 42 भयो। अब प्रतिशतमा कतिवटा जिरो हुन्छ भने 100 भनेपछि 2वटा जिरो, यहाँ दुईवटा प्रतिशत छ भने कतिवटा जिरो, 4वटा जिरो। सो 4वटा जिरो काट्दाखेरि 1 2 3 4 5, 5वटामा 4वटा गयो भने एउटा बाँकी रहन्छ यहाँ। सो 420। अर्को प्रश्न 3 नम्बरमा, अर्को प्रश्न 8,000को 8,000 80,000को 20%को 30%को 10% कति हुन्छ है, कति हुन्छ? यो प्रश्नहरू त अघिको सेम प्रश्न रहेको छ। सोलुसन गर्दाखेरि को भनेको मल्टिप्लाई, सो 80,000 को 20% को 30% फेरि को 10%, 10%। अब तल कतिवटा जिरो छ, 6वटा, माथि 8 दुनी 10, 10 तिया किन 8 दुनी 16, 16 तिया 48, 16 तिया 48, कतिवटा जिरो, 1 2 3 4 5 6 7, 2 3 4 5 6 7, अनि तल कतिवटा 6वटा, 1 2 3 4 5 6। सो 6वटा जिरो क्यान्सल गर्दाखेरि कति जिरो बाँकी रह्यो, एउटा, 480। वा सिम्पली यसलाई गर्दाखेरि 8 दुनी 16, 16 तिया 48, 48 है, 16 तिया 48। अनि तल कतिवटा पर्सेन्ट कति छ, 1 2 3वटा प्रतिशत छ भने 6वटा जिरो हुन्छ, अनि माथि कतिवटा जिरो, 4 5 6 7, एउटा जिरो बाँकी। सो 480 एन्सर। अब अर्को प्रश्न 4 नम्बरको प्रश्न, 5को 3% को फेरि 3% कति हुन्छ? हेर्नु त, 5को 3% को फेरि 3% कति हुन्छ त? 5 तिया 15, 15 तिया 45 बाई कति? 1000। अब यसलाई 0.0045। यहाँ कसरी भयो हेर्नु त, यहाँ एकको पछाडि कतिवटा जिरो छ? चारवटा जिरो छ। त्यही भएर पोइन्टको पछाडि हामी कतिवटा नम्बर लेख्नुपर्छ? चारवटा। सो 45लाई लास्टमा लेखेँ 45, अनि बाँकी कतिवटा? दुईवटा, अनि त्यसपछि पोइन्ट, भनेपछि यति भयो। यसलाई सिम्पली गर्दाखेरि 15 तिया 45, के अरे 5 तिया 15, 15 तिया 45, 45, अनि जिरो के अरे 100 कतिवटा छ? पर्सेन्ट दुईवटा, सो चारवटा जिरो, यसरी 0.045 एन्सर भयो हाम्रो यो। अर्को 5 नम्बरमा हेर्नुहोस् त, 12,000को 2/3 को आधाको 50%को 1/4 कति हुन्छ? यो प्रश्न अलि ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् त, 12,000को है, सो 12,000को गुणा 2/3 भागको आधा, आधा भनेको 1/2 को 50%को 1/4 कति हुन्छ? हेर्नुहोस् त, माथिको सबैले मल्टिप्लाई गर्दाखेरि 12 दुनी 24, वा पहिला 0 0 नै क्यान्सल गर्नुहोस् त, दुईवटा जिरो तल छ, दुईवटा जिरो गयो, अब यो दुई दुई क्यान्सल भयो, अनि 4 तिया 12 30, अनि यो क्यान्सल, बाँकी 10 गुणे 50 बराबर 500। यो चाहिँ हाम्रो एन्सर 500 एन्सर भयो। 12,000को 2/3 भागको आधाको 50%को 1/4 कति हुन्छ? अब यसलाई फेरि हेर्नुहोस् त, भनेपछि 12,000को 2/3 भाग कति हुन्छ पहिला त्यो निकाल्नुहोस्। सो कति? 4 तिया 12, 4 दुना 8, 8,000 भयो। 12,000को 2/3 8 भाग, अनि त्यसको आधा भनेपछि 4,000, 4,000को 50%, दुईवटा जिरो क्यान्सल, पाँच चौका 20, 2,000को 1/4 भनेपछि 500। ओके, अर्को प्रश्न नम्बर 6, 6मा 16,000को 40%, 16,000को 40%को 10% र 5,000को 20%को 30%को अन्तर कति हुन्छ? यो इम्पोर्टेन्ट रहेको छ है, अन्तर कति हुन्छ यो ध्यान दिएर हेर्नुहोला, यो एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँ हेर्नुहोस् त, अब यसलाई छुट्टा छुट्टै पहिला निकाल्नुहोस्। सुरुमा 16,000को 40%को 10%। ओके, हेर्नुहोस् त यसको कति हुन्छ, कतिवटा जिरो? 2 2 4, 2 4, बाँकी कतिवटा त? 16 चौका 64, 640। अब अर्कोको 5,000को 20%को 30% कति हुन्छ? चारवटा तिनवटा जिरो 2 भनेपछि अनि 10 तिया 30, 300। भनेपछि अन्तर कति भयो त? 600 माइनस 300 बराबर 340 भयो हाम्रो अन्तर। वा यसलाई फेरि चाहिँ नर्मली गर्नुहोस् त, 16 चौको 64 है, 64 कतिवटा जिरो छ माथि? 1 2 3 4 5, पाँचवटा जिरो माथि छ, अनि प्रतिशतमा एक सयवटामा अनि एक सयवटामा चारवटा जिरो, सो माथि पाँचवटा र तल चारवटा छ भने कतिवटा भयो? एउटा बाँकी माइनस, अब अर्कोमा 5 दुनी 10, 10 तिया 30, 30 भयो, अनि जिरो कतिवटा? 1 2 3 4 5, 1 2 3 4 5, 5 दुनी 10, 10 तिया 30, 30मा एउटा जिरो भयो, बाँकी कतिवटा जिरो? 1 2 3 4 5 5, 5 भयो। तल कतिवटा? दुईवटा प्रतिशतमा भने चारवटा जिरो, चारवटा जिरो क्यान्सल हुँदाखेरि 1 2 3 4 भनेपछि 300 बराबर 340। जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। अब एउटा 7 नम्बर हेर्नुहोस् त, कुनै रकमको 40% बराबर रु 16,000 हुन्छ। कति? रु 16,000 हुन्छ भने उक्त रकमको 120% कति हुन्छ? एकदमै सजिलो रहेछ है, यसरी बुझेर सोलुसन गर्नुहोस् त। पहिला त कुनै रकम हामीले एक सपोज गर्दा हुन्छ, तर मैले ट्रिक लाएर एकदम समय बचाउनको लागि के गर्नुपर्छ भन्दा कुनै रकमको 40% यदि 16,000 हुन्छ भने 120% कति हुन्छ भनेपछि यो 40 को कति गुणा बढी छ, यो 120 भने 4 3 12, 3 गुणा बढी छ। सो एक गुणामा 16,000 हुन्छ भने 3 गुणामा कति हुन्छ? 16 3 48। सो कति हुन्छ? 48,000 यसको एन्सर हुन्छ। वा यसलाई अर्को तरिकाबाट गर्दाखेरि यक्स सपोज गरेर यक्सको टोटल मान्नु यक्स छ, यक्सको 40% बराबर 16,000 हुन्छ है। सो यो लेन्थी प्रोसेस हुन्छ। 16,000 अनि फेरि दुईटा जिरो अनि यक्स बराबर 16,000 दुईटा जिरो बाई कति 40, एउटा जिरो क्यान्सल, 4 चौको 16, 1 2 3 4 5 भनेपछि 1 2 3 4 40,000 भयो। 1 2 3 4 5 अनि तल एउटा भनेपछि एउटा क्यान्सल भयो, चारवटा जिरो भएको भने एक्स बराबर कति भयो? 40,000 भयो। अब 40,000 को फेरि कति प्रतिशत? 40,000 को 120% कति हुन्छ? टोटल त हामी निकालिसक्यौँ। 120% भने 40,000 को 120% भनेको तल दुईटा जिरो, दुईटा क्यान्सल, 12 चौको 48, 1 2 3 1 2 3 48,000। जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। डाइरेक्ट एन्सर 40% को 3 गुणा 120% छ भने 40%मा 16,000 हुन्छ भने युनिटरी मेथडबाट एक नियमबाट 16 3 48, 3 गुणा रहेको छ भने 48,000 हुन्छ। एउटा 8 नम्बरको हेरौँ। एक दिनमा 8 घन्टाको कति प्रतिशत हुन्छ? कति प्रतिशत हुन्छ? यहाँ हेर्नुहोस् त, एक दिनमा 8 घन्टाको प्रतिशत निकाल्नु पर्यो। सो एक दिनमा कति घन्टा हुन्छ? एक दिन बराबर 24 घन्टा। 24 घन्टामा 8 घन्टाको प्रतिशत निकाल्दाखेरि 8/24 इन्टु 100। सो 8 3 24 भनेपछि 100 बाई 100% बाई 3% भनेपछि 33 1/3 वा यसरी 3.33% यो हुन्छ। अब अर्को प्रश्न 9 नम्बरमा, अर्को प्रश्न 1 देखि 30 सम्मका, 1 देखि 30 सम्मका रुट सङ्ख्याहरूको कति प्रतिशत हुन्छ? प्रतिशतमा कति हुन्छ वा कति प्रतिशत हुन्छ? कति प्रतिशत हुन्छ? यहाँ हेर्नुहोस् त, रुट सङ्ख्या भनेको एक र आफू बाहेक भाग नजाने सङ्ख्याहरूलाई भनेपछि एक र आफू बाहेक जुन सङ्ख्या छ त्यहीले त भाग गइहाल्छ, तर त्यो बाहेक यदि कुनै सङ्ख्याले भाग जाँदैन भने त्यो सङ्ख्या भनेको रुट सङ्ख्या हो। सो 1 देखि 30 सम्म पहिला रुट सङ्ख्या लेख्नुहोस्, 2 3 5 7 11 13 17 19 23 29 30 सम्म छ है। हेर्नुहोस् 2 3 यो जति छ यो नम्बर यो सबैमा एक र यो सङ्ख्याले मात्र भाग जान्छ, बाँकी कुनै सङ्ख्याले भाग जाँदैन। त्यसैले यसलाई के भन्छ? रुट सङ्ख्या भनिन्छ। टोटल कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 वटा। सो यसको प्रतिशत निकाल्नु पर्यो। 1 देखि 30 सम्मका रुट सङ्ख्या त जम्मा कति भयो? हैन बराबर 10 वटा। सो 10 बाई 30मा 10 टु 100%। अब 10 इन्टु 100 बाई 30%, एउटा जिरो क्यान्सल भएपछि 100 बाई 3%, यो पनि 33.33 33%। एउटा 10 नम्बर, 10 नम्बरमा प्रश्न राख्नेछु। 300 स्याउमध्ये 300 स्याउमध्ये 15वटा स्याउ बिग्रिएको छ वा सडेको छ, बिग्रिएको छ भने कति प्रतिशत राम्रा स्याउ छन्? है, यहाँ हेर्नुहोस् त, जम्मा स्याउ 300वटा छ, 300मा 15वटा स्याउ बिग्रिसकेको छ भने टोटल राम्रो स्याउको प्रतिशत कति हुन्छ? सो जम्मा स्याउ कति छ? राम्रो स्याउ बराबर जम्मा स्याउबाट कति घटाइदिने? 15। सो कति भयो? 285। 285 राम्रा स्याउ छ। यसको प्रतिशत निकाल्दाखेरि अब राम्रो प्रतिशत, राम्रो स्याउको प्रतिशत, राम्रो स्याउको प्रतिशत निकाल्दाखेरि 285 बाई 300 इन्टु 100%। अब यहाँ हेर्नुहोस् त, यो दुईवटा जिरो क्यान्सल, 3ले भाग्दा 3 नम्बरमा भनेपछि 27 9 3ले, अनि त्यसपछि बाँकी 28 चाहियो, एक बाँकी 15, 95 भाग गर्नु होला, 95% आउँछ। अब एउटा प्रश्न 11 नम्बर, डिफ्रेन्ट प्रश्नहरू राख्दैछु। वर्ग एउटा वर्गको है, स्क्वायरको, एउटा वर्गको वा स्क्वायरको भुजा, भुजा भनेपछि साइड 50 सेन्टिमिटरबाट घटेर 30 सेन्टिमिटरमा पुगेछ। 30 सेन्टिमिटर हुन गयो भनेपछि पहिला 50 सेन्टिमिटर थियो, पछि घटेर चाहिँ 30 सेन्टिमिटर हुन गयो भने कति प्रतिशत क्षेत्रफल घट्यो? कति प्रतिशत क्षेत्रफल घट्यो? घटेको क्षेत्रफल निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, एउटा स्क्वायर रहेको छ। स्क्वायर पहिला स्क्वायर भनेपछि लम्बाइ चौडाइ सबै बराबर, लम्बाइ चौडाइ सबै बराबर, पुरै यल। अनि स्क्वायरको एरियाको फर्मुला के हुन्छ? L square. So सुरुमा कति सेन्टिमिटर थियो? 50 सेन्टिमिटर। पछि घटेर कति भएछ? 30 सेन्टिमिटर भएको छ भने यहाँ हेर्नुहोस् त, सुरुमा कति थियो? 50 सेन्टिमिटर। सो यसको एरिया निकाल्दाखेरि 50 को स्क्वायर भनेपछि 525, 2500 सेन्टिमिटर स्क्वायर है। अब घटेर कति भयो? 30 सेन्टिमिटर। सो यसलाई स्मल एरियामा के अरे क्यापिटल, यसलाई स्मल। ओके, कति भयो? 30 को स्क्वायर भनेपछि 3 3 9, 900 स्क्वायर। बाँकी एरिया कति रह्यो त? बाँकी 2500बाट 900 गर्दाखेरि 1600 सेन्टिमिटर स्क्वायर, 1600 सेन्टिमिटर स्क्वायर। अब यसलाई प्रतिशतमा निकाल्नु पर्यो। प्रतिशतमा निकाल्दाखेरि टोटल कति रहेको छ? टोटल रहेको छ 2500, 2500मा 1600 है। सो 1600 बाई 2500, बुझ्नु भएन फेरि हेर्नुहोस् है। कुनै स्क्वायर 50 सेन्टिमिटरको साइड हुँदाखेरि पछि घटेर 30 सेन्टिमिटरमा आउनु पर्यो। सो 50 सेन्टिमिटरको स्क्वायर गर्दाखेरि 2500 क्षेत्रफल आउँछ। त्यस्तै 30 सेन्टिमिटरको स्क्वायर गर्दाखेरि कति? 900 क्षेत्रफल आउँछ। अब त्यो ठुलो क्षेत्रफलबाट यो सानो क्षेत्रफल घटाउँदाखेरि त्यो घटेर जुन क्षेत्रफल आएको छ त्यो भनेको 1600। अब 1600मा 2500 टोटल। सो दुईटा जिरो क्यान्सल। अब 25 चौका 100, 16 चौका 64। सो कति रह्यो त? 64% त्यो घटेर रहेको एरिया चाहिँ कति रहेको छ? 64% एन्सर। अब एउटा लास्ट प्रश्न राख्दैछु है। लास्ट प्रश्न हामी कति नम्बरसम्म गऱ्यौँ? जम्मा 11। अब 12 नम्बरमा, 12 नम्बरको प्रश्न। एउटा विद्यार्थीले परीक्षामा उत्तीर्ण उत्तीर्ण हुनको लागि 60% अङ्क पाउनुपर्छ, उक्त विद्यार्थीले 80 अङ्क प्राप्त गरियो। 80 अङ्क प्राप्त गर्दा 40 अङ्कले फेल भएछ भने पूर्णाङ्क कति थियो? टोटल पूर्णाङ्क कति हुन्छ? पूर्णाङ्क कति हुन्छ वा कति पूर्णाङ्कको इक्जाम थियो है? यहाँ हेर्नुहोस् त, राम्ररी बुझ्नुहोस्। सोलुसन। एउटा विद्यार्थीले परीक्षामा उत्तीर्ण हुनको लागि 60% मार्क ल्याउनुपर्छ र उक्त विद्यार्थीले 80 ल्यायो भने अनि 40 अङ्कले फेल भएछ भने पूर्णाङ्क कति थियो? यहाँ पहिला पास मार्क कति छ त्यो हेर्नुहोस् त। पास मार्क पहिला निकाल्नु पर्यो। उक्त विद्यार्थीले 80 ल्याएको छ अनि कतिले फेल भएको छ भनेपछि 40 कम आयो। सो 40 यदि थपेको भए उसको के हुन्थ्यो त? पास हुन्थ्यो। So total mark pass mark कति भयो? 120। फेरि हेर्नुहोस् है, 80 मार्क ल्याएको रहेछ र 40 मार्कले फेल भएछ भने कति मार्क थपिँदा ऊ पास हुन्थ्यो भनेपछि 40 मार्क, 80मा 40 थप्दा 120 भनेपछि पास मार्क 120 रहेको छ भने टोटल पूर्णाङ्क कति थियो? अब हेर्नुहोस् त, अनि कति प्रतिशत पाउनुपर्छ पास हुनको लागि? 60%। सो 60% बराबर 120 है, 1% बराबर युनिटरी मेथडबाट 120 बाई 60। अब यहाँ हेर्नुहोस् त, कति पूर्णाङ्कको थियो भने 100 हुन्छ। टोटल पूर्णाङ्क कति हुन्छ? 100 पूर्णाङ्क, 100%को हुन्छ। सो 120 बाई 60 इन्टु 100, एउटा जिरो क्यान्सल, 6 दुनी 12 भनेपछि टोटल 200। टोटल पूर्णाङ्क कति थियो त इक्जामको? पूर्णाङ्क 200 मार्कको थियो। टोटल पूर्णाङ्क 200 मार्कको। So thank you so much.